करिब एक वर्षदेखि छोराको हत्यारालाई कारबाहीको माग गर्दै आमरण अनसनमा थिए नन्दप्रसाद अधिकारी दम्पति। यी दम्पतिले धेरै पटक आवश्यक अनुसन्धान गरेर छोराको हत्यारालाई कारबाही गर्ने सरकारी आश्वासन पनि नपाएका होइनन्। अनि एकपटक त आश्वासनकै भरमा अनसन पनि तोडे, तर हत्यारालाई आफ्नो अगाडि उभ्याएर कारबाही नगर्दासम्म अनसनमै बस्ने अठोट गरेर दोस्रो पटक अनसन बसेका नन्दप्रसाद अधिकारीले छोराको हत्याराले कारबाही भोगेको देख्न र सुन्न त पाएन नै, अन्तत अनसन बसेकै अवस्थामा आफै मर्नु पर्यो। नन्दप्रसाद अधिकारीसँगै अनसनरत उनकी श्रीमती गङ्गामाया अधिकारीको अवस्था समेत गम्भीर रहेको अस्पतालले जनाएको छ। लामो समयदेखि अन्नपानी त्याग गरेका अधिकारी दम्पतिलाई अक्सिजन र घाँटीमा प्वाल पारी नलीबाट प्रोटिन दिएर चिकित्सकहरूले बचाउँदै आएका थिए। अघिल्लो पटक अनसन तोडाउन सरकार र मानवाधिकार कर्मीले भूमिका खेले पनि दोस्रो पटक अनसन बसेका अधिकारी दम्पतिको लम्बिँदै गरेको अनसन तोडाउने बारे न सरकार गम्भीर बन्यो न मानवाधिकार कर्मीहरू नै, जसको कारण अनसनकै क्रममा नन्दप्रसाद अधिकारीले ज्यान गुमाउनु पर्यो। अनसन किन बसे र कसले अनसनलाई निरन्तरता दिन भूमिका खेल्यो, यो अनुसन्धानको पाटो होला। तर छोराको हत्याराको किटानी जाहेरीसहित कारबाहीको माग गरिरहेको एकजना नागरिक अनसनमै मर्नुलाई आम नागरिकले कसरी लिने? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिना र सहकर्मी दिलीपा श्री अधिकारीका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।